खोलेको यहाँभित्र जाली हुँदो रहेछ, त्यहाँ फोहोर पनि रहेनछ। त्यसपछि यता साइज खोल्ने, यो साइज पनि ठिकै छ। यहाँबाट हावा फुक्दाखेरि यहाँ एउटा पातलो पर्जा छ, त्यो तलमाथि गरेर रहेछ। यहाँ मजाले गर्छ तलमाथि, कल जस्तो है, यसरी घुम्ने रहेछ तलमाथि गरेर। साथीहरू नमस्कार तथा हार्दिक स्वागत, साथै न्यानो अभिवादन छ। लामो समयपछि म आज तपाईँहरूमाझ उपस्थित भएको जानकारी गराउँदछु। करिब एक महिना भयो मैले भ्लगहरू भनौँ न भिडियोहरू नबनाएको, हैरान लाग्छ आजभोलि त। र साथीहरू आज म घरमै छु र घरमा खाली बसिरहेको अवस्था भन्नुपर्छ। र मसँग बुट्टा काट्ने चेनसो मेसिनहरू पनि छ, ओरिजिनल स्टिल कम्पनीको ब्राजिल चेनसो मेसिन छ, साथै अब पुराना पनि छ। र त्यो पुराना मेसिनलाई मैले यसो बसेर फुर्सदको बेलामा रिपेयरिङ गर्ने, मर्मत गर्ने तथा अनुभव लिने काम गरिरहेको छु। हेर्दै गर्नु साथीहरू यो भिडियो है त। सामान त के के हो के के हो साथीहरू, लथालिङ्गै भटाभुङ्गै यत्रतत्र छरिएको छ। र यहाँ मसँग पहिले किनेको नेफो ब्रान्डको ट्राइपोड पनि छ। अहिले यसैमा राखेर, यही स्ट्यान्डमा राखेर मैले भिडियो बनाउँदैछु साथीहरू। यहाँ हार्मोनियम पनि छ, यसो रहर बजाउनु मन लागे सिक्नको लागि। यो पंगालीको हो यो मेसिन। यसको कार्बोनेटर यस्तो छ क्या साथीहरू। अब यो कसरी राखेको, यसरी फिट हुन्छ यहाँनिर, अनि यसबाट एयर फिट हुन्छ भने यसबाट पेट्रोल पाइप फिट हुन्छ। तर यहाँ एउटा एक्स्ट्रा छ क्या, यहाँ यो यहाँ हो, यहाँनिर एउटा एक्स्ट्रा छ। यो के हो थाहा भएन, कहाँ जोड्ने भन्ने पनि मैले देखेन। त्यहाँ यस्तो खालको पाइप थियो, सबै टुटेको, पुरुक पुरुक जान्छ, यो एक्सपायर भएको के भएको त्यस्तो थियो। र यो हेरेँ युट्युबमा पनि धेरै हेरेँ मैले, यहाँनिर जोड्ने ठाउँ पनि कतै छैन। अनि त्यही भएर यसलाई पनि हेरेँ कि यो अलि अर्को फरक खालको हो। यसको पनि यहाँ एयरको छ, ए तल साइजबाट फेरि पेट्रोलको आउनेको छ, अन्त यसको ठाउँ जोड्ने ठाउँ छैन कि। त्यही भएर हेरेँ युट्युबमा पनि हेरेँ, सर्च गरेँ, यो ठाउँ भेटेन। अनि यो कार्बोनेटर यो साइजमा खोलेको यहाँभित्र जाली हुँदो रहेछ, त्यहाँ फोहोर पनि रहेनछ। त्यसपछि यता साइज खोल्ने, यो साइज पनि ठिकै छ। यहाँबाट हावा फुक्दाखेरि यहाँ एउटा पातलो पर्जा छ, त्यो तलमाथि गरेर रहेछ। अनि अब त्यो पाइप जोड्ने ठाउँ पनि छैन, यहाँ खोलेर हेर्दा पनि कतै पनि छैन। अब यो त्यत्तिकै राखेको रहेछ कि जस्तो लागेर मैले फेरि यो सलाइनको पाइप हो, सलाइन चढाउने पाइप थियो, त्यसैलाई यहाँ बाँधेर राख्दैछु।
र यो पाइपको टुप्पा बन्द गरिदिएँ।
त्यसपछि यसलाई खोलिहालेको बेला हेरौँ भनेर मैले यो इन्जिन सिन्जिन सबै खोलेको छु साथीहरू। यस्तो प्रकारको छ, यताबाट एयर जाने, यहाँबाट स्पार्किङ प्लग फिट गर्ने ठाउँ, यताबाट साइलेन्सर यानि कि धुवाँ जाने ठाउँ क्या, यस्तो छ। अनि यो पिस्टन पनि निकालेँ मैले, निकालेर यो खासी, यो 100 नम्बरको खासीले मैले घोटेर टलक्क पारेको छु। यो यहाँ अझै पेट्रोल सफा गर्नु छ, घोटेको मात्रै हो। यसमा फेरि तर यो रड पनि हुँदो रहेछ, रड होइन यो के भन्छ यसलाई, खै भन्न त के भन्छ थाहा भएन। यहाँ चाहिँ एउटा बेरिङ हुने चाहिँ यो कस्तो खालको बेरिङ हो, ठ्याक्क यहाँबाट फिट हुँदो रहेछ, त्यस्तो खालको छ। अब यसलाई खोलिसकेँ, सफा पनि गरिसकेको अवस्था हो र यसलाई म अब फिट गर्न जानेछु साथीहरू। ल हेर्दै गर्नु होला साथीहरू, म स्ट्यान्डमा राखेर अब यो भिडियो धेर थोर बनाउँदैछु। यो पिस्टन चाहिँ साथीहरू यहाँभित्र यसो तलमाथि यस्तो गर्दो रहेछ, हेर्नु साथीहरू, यहाँ यस्तो छ, यहाँ मजाले गर्छ तलमाथि, कल जस्तो है, यसरी घुम्ने रहेछ तलमाथि गरेर।
यो तलमाथि गर्दा आगो झ्याप आएको बेला तल घुस्छ, फेरि माथि आउने, झ्याप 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 गर्दो रहेछ है। अब घाम पनि जान लाग्यो, जाडो जाडो हुन लाग्यो। यो पिस्टनको रिङ पनि छ, रिङ पनि राम्रै छ। एउटा बेरिङ हुन्छ, खासी लगाएर घोटा च्याट्ट पारेको छु साथीहरू। अब यसलाई पेट्रोलले हल्का सफा गर्नु पर्यो। यसलाई पनि हालिदिउँ न, के हुन्छ र। यो रिङ हो, यो पनि अघि मैले खासी लगाएर घोटिसकेको हो, ठिकै ठिकै छ। टलक्क टल्के छ। अझ यहाँनिर कालो कालो देख्छु त। ल भयो साथीहरू, यसलाई यहाँ लक गर्ने यस्तो खालको लक हुँदो रहेछ।
ल त साथीहरू, आजलाई यति नै। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला है।